नमस्कार, बिजनेस न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सरकारले तोकेको आर्थिक वृद्धि दर पूरा नहुने योजना आयोगको भनाई। विकास बजेट खर्च गर्न नसक्नु नै मुख्य कारण भएको विज्ञको प्रतिक्रिया। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गर्यो। नम्बरी सुन प्रति तोला 77,100 रुपियाँमा कारोबार। र साताको चौथो दिन नेप्सेमा उत्साह कायमै, करिब 5 अङ्कले बढेको बजारमा कारोबार रकम 1 अर्ब 62 करोड माथि। बिजनेस न्युज अब विस्तारमा। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले लिएको 8.5% आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने देखिएको छ। कमजोर पुँजीगत खर्च र राष्ट्रिय गौरवका आयोजनाहरू पूरा नहुँदा बजेटमा तोकिएको वृद्धि हासिल नहुने देखिएको विज्ञले बताएका हुन्। साथै सरकारको नीति नै स्पष्ट नहुँदा देशको अर्थतन्त्र शिथिल भएको उनीहरूको आरोप छ।
राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षमा सरकारले तोकेको आर्थिक वृद्धि दर पूरा नहुने स्पष्ट पारेको छ। बजेटको अर्धवार्षिक समीक्षामा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 8.5% आर्थिक वृद्धि दर परिवर्तन नहुने बताएका थिए। तर बुधबार अर्थ समितिको बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले आर्थिक वृद्धि दर भेट्न नसकिने स्पष्ट पारे। यस वर्ष पनि असारे विकास दोहोरिने अवस्था आएको समेत उनले स्वीकार गरे।
अब योजना बनाउनेकै सन्दर्भमा यसो हेर्ने हो भनेदेखि पनि हामी चाहिँ कस्तो भने त्यो तलदेखि माथिसम्म पनि नजोडिएको महसुस हो। मन्त्रीलाई थाहै हुँदैन कतिपय कुराहरू, सचिवसम्मलाई अलिअलि थाहा हुन्छ, सहसचिव चाहिँ उपसचिव आदिले बनाएर अब योजना पठाइदेऊ, यहाँ तिम्रो वार्षिक के के छ त कार्यक्रम पठाइदेऊ भन्यो भने तलतिरबाट बनाइदिएर पठाइदिन्छन्। अब हामीलाई त के थाहा हुन्छ तलबाट पठायो माथिबाट पठायो।
छलफलमा सांसदहरूले यति बलियो सरकारले पनि पुरानै प्रवृत्ति दोहोर्याउनु दुखद रहेको धारणा राखे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अराजक ढङ्गले बजेट खर्च गर्ने प्रवृत्ति नरोकिँदा विकास निर्माणले गति लिन नसकेको बताए। जुन अवधारणामा राष्ट्रिय गौरवका आयोजना राखिएको थियो त्यसअनुसार काम नभएको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। विकास खर्चलाई उनले छेपारोको कथासँग तुलना गरे।
योजना आयोगले पहिले त नीति निर्माण योजना बनाउनेमा यसको प्रोसेस क्लियर भूमिका हुनु दिनु पर्यो। हामीले योजना चाहिन्छ भन्ने पक्षको मान्छे हो म, तर नीति बनाउँदा त अहिलेको युग अनुसार फेरि अलिकति गतिशील डाइनामिक ढङ्गले हामी जानुपर्छ। तर यो योजना आयोगले भूमिका नहुने जस्तो जुन भएको छ त्यसले गर्दा यहाँहरूको पनि खास भूमिका नभएको भन्ने भने कसैले टेर्दैन, किताबमा हालिदियो कसैले पढ्दैन, हाल्ने बेला आफआफै आएर हाल्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सुरेन्द्र पाण्डेले 2 वर्ष अगाडि आफैले ल्याएको श्वेतपत्रमा देखाइएको कमजोरी समेत अर्थ मन्त्रालयले सुधार गर्न नसकेको बताए।
अहिले चालु भएका बाटाहरूमा पनि इआइए जस्तै इआइए जस्तै एउटा सर्ट टर्मको इआइए गर्नुपर्छ भनेर यसपालिको ऐनमा, वातावरण सम्बन्धी ऐनमा हामीले नै पास गरेर पठाएका छौँ। अब कमजोर त हामी नै हौँ, अर्कालाई के दोष दिनु, पार्लियामेन्टमा हामी पास गर्छौँ। न्यु रोड गेटबाट चाहिँ जुद्ध सडकको शालिगसम्मको बाटो फेरि रिपिच गर्नु पर्यो भने नि इआइए गर्नु पर्दो रहेछ। अलरेडी बनेका बाटामा इआइए जस्तै अर्को सर्ट प्रोसेस छ, त्यसको नाम के भनेर दिएको छ भनेपछि अनि जम्मै कुरामा वातावरणीय प्रभाव हेर्न थाल्यो भने त यो त कुनै देश बन्ने कुरै भएन।
सांसद रामकुमारी झाँक्रीले राष्ट्रिय गौरवका आयोजनाकै सूचीको विषयमा प्रश्न उठाइन्। बिना अध्ययन चुनावी नारामा राखेको मेट्रो रेललाई गौरवको आयोजनामा राखेको भन्दै उनले आक्रोश पोखिन्।
तत्काल मान्छेलाई भोट ल्याइहालौँ न भनेर गरिएका चुनावी भाषण वास्तवमा मोनोरेल त्यो अब हाम्रो आर्थिक विकासको लागि, हाम्रो मास्टर ट्रान्सपोर्टेसनको लागि, हाम्रो र त्यहाँ खर्च हुने, हामीले त्यो जुन खर्च गर्छौँ त्यसको लागि त्यसले हामीलाई कति धान्न सक्ने र त्यसको प्रभावकारिता के हुने भन्ने कुराको कतै पनि एउटा सानो सर्वे नगरिकन मोनोरेल राष्ट्रिय गौरवको आयोजनामा हाल्ने भने जतिको यो केटाकेटी कुरा केही पनि होइन।
बैठकमा पुँजीगत खर्च, आयोजना बैंक र बजेट खर्च सम्बन्धीका विषयमा छलफल भएको थियो। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष कँडेलले देशको अर्थतन्त्र तथा विकास निर्माणका विषयमा भएको पछिल्लो अवस्थाका विषयमा जानकारी गराएका थिए।
राष्ट्रिय हवाई नीति परिमार्जन गर्न गठित कार्यदलले तयार पारेको मस्यौदा सरकारलाई हस्तान्तरण गरेको छ।
बुधबार कार्यदलका संयोजक यज्ञप्रसाद गौतमले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई प्रस्तावित राष्ट्रिय हवाई नीति 2076 बुझाएको हो। हवाई नीतिको मस्यौदा बुझेपछि मन्त्री भट्टराईले हवाई क्षेत्रको सुरक्षाका विषयमा सरकारले कुनै सम्झौता नगर्ने बताउनुभयो।
सुविधाहरू दिँदाखेरि सबभन्दा पहिले त्यो नागरिकहरूले, उपभोक्ताहरूले त्यो अधिकारबाट, त्यो अधिकारलाई उनीहरूले प्रयोग गर्न पाए कि पाएनन्, त्यो सेवा सुविधा सहज सरल ढङ्गले प्राप्त भयो कि भएन, त्यो सरकारले जहिले पनि चासोको रूपमा लिन्छ।
मन्त्री भट्टराईले नेपालको उड्डयन क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि करिब आधा दर्जन विधेयक ल्याउन लागि समेत बताउनुभयो। कार्यक्रममा वायुसेवा सञ्चालक सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले हवाई उड्डयन क्षेत्रमा देखिएका चुनौती सामना गर्न सरकारले ल्याउन लागेको नीतिले धेरै हदसम्म सहयोग गर्ने विश्वास गरिएको बताउनुभयो। सुनको भाउले नेपाली बजारमा नयाँ कीर्तिमान कायम गरेको छ। मंगलबार तोलाको 76,700 रुपियाँ तोकिएर कीर्तिमान कायम गरेको सुनको भाउ बुधबार पनि 400 रुपियाँले बढेर 77,100 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको भाउ अझै बढ्न सक्ने सम्भावना छ। चीनमा फैलिएको कोरोना भाइरसको प्रभावले सुन बजारमा असर गरेको छ। यसअघि अमेरिका र चीनको व्यापार युद्धका कारण बढेको सुनको मूल्य अहिले कोरोना भाइरसका कारण बढेको सुनचाँदी व्यवसायीले बताएका छन्। सुन व्यवसायीले फागुन महिनालाई सुन चाँदीको सबैभन्दा धेरै कारोबार हुने महिनाको रूपमा लिने गरेका छन्। तर यसपालि भने फागुन महिनामा पनि कारोबार नभएको भन्दै उनीहरूले गुनासो गरेका छन्। यसअघिका वर्षहरूमा फागुन महिनामा दिनौँ सुनको माग 50 किलोभन्दा धेरै हुने गरेकोमा अहिले 10 देखि 15 किलो पनि नभएको नेपाल सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। साताको पहिलो दिनदेखि निरन्तर उकालो लागिरहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले बुधबार पनि सोही गतिलाई निरन्तरता दिएको छ। करिब 5 अङ्कले बढेको बजारमा कारोबार रकम 1 अर्ब 62 करोड माथिको भएको छ। त्यस्तै बुधबार 177 कम्पनीको कारोबार हुँदा 5 कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ।
साताको चौथो दिन बुधबार नेप्से परिसूचक 5.24 अङ्कले बढेर 1405.25 बिन्दुमा पुगेको छ। बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढ्दा 5 कम्पनीहरूको सेयर मूल्यमा सर्किट लागेको छ। यस दिन 4 कम्पनीहरूको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो भने एक कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। यस दिन आशा लघुवित्त, सामुदायिक लघुवित्त, भोटर्स नेपाल तराई र कालिका लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको हो भने मल्टिपर्पोज फाइनेन्स कम्पनीको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको हो। त्यस्तै बुधबार सेयर मूल्य सर्वाधिक बढ्ने 10 कम्पनीहरूको सूचीमा 7वटा लघुवित्त कम्पनी रहेका छन् भने 2 उत्पादनमूलक कम्पनी रहेका छन्। त्यसैगरी कारोबारमा आएका 12वटा उपसमूहमध्ये 6वटा उपसमूहको परिसूचक बढेकोमा लघुवित्तको 4.34% र उत्पादनको 3.49%ले बढेको छ। त्यस्तै व्यापार उपसमूहको परिसूचक यस दिन 0.93, अन्यको 0.65, हाइड्रोपावरको 0.47 र विकास ब्याङ्कको 0.3%ले बढेको छ। बुधबारको कारोबारमा 177 कम्पनीको 15,053 पटकको कारोबारमा 1 अर्ब 62 करोड 88 लाख रुपियाँ बराबरका 34,55,000 किता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकमका आधारमा यस दिन शिवम सिमेन्ट अगाडि रहेको छ। सो कम्पनीको यस दिन 14 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी हिमालय डिस्टिलरीको यस दिन 12 करोड 89 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
बिजनेस न्युजमा अब पालो कम्पनी गतिविधिको।
जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकले अनुमति नै नलिई सञ्चालन गरिरहेका 3 उद्योगलाई बन्द गर्न निर्देशन दिएको छ। समन्वय समितिले गरेको अनुगमनका क्रममा मण्डन देवपुर नगरपालिका 6 स्थित मेलम्ची बगरमा सञ्चालन रहेको मेलम्ची इन्द्रावती स्टोन, भुल्बु गाउँपालिका 7 मा सञ्चालनमा रहेको बिरबी एन्ड सन्स र वार्ड नम्बर 10 मा रहेको मञ्जुश्री मल्टिपर्पोज प्रणालीलाई बन्द गर्न निर्देशन दिएको समितिले जनाएको छ।
नेपाल टेलिकमले एक वर्षभित्र काम सक्ने गरी अघिल्लो वर्षदेखि 4G विस्तार सुरु गरे पनि 60% मात्रै काम सकिएको छ। टेलिकमले देशभर 4G विस्तार गर्ने गरी गत वर्ष पुस 20 गते ठेक्का सम्झौता गरेको थियो। सिटिजन बैंक इन्टरनेसनल लिमिटेडले 2 अर्ब 50 करोड बराबरको ऋणपत्र निष्कासन गर्ने भएको छ। 10.25% वार्षिक ब्याजदर रहेको उक्त ऋणपत्र 10 वर्षको अवधिका लागि निष्कासन गर्न लागि हो। बीमा समितिले दम्पति बीमा लेख रोक्न जीवन बीमा कम्पनीलाई निर्देशन दिएको छ। फागुन 7 गते बुधबार समितिले जीवन बीमा कम्पनीहरूलाई सर्कुलर जारी गर्दै दम्पति बीमा लेखमा पति पत्नी दुवैले पाउने लाभ रोक्न निर्देशन दिएको हो। समितिबाट स्वीकृत लिएका तथा स्वीकृत लिनका लागि पेश भएका जीवन बीमा लेखहरूमा पति पत्नीको सुरक्षण लाभ समावेश नगर्न जीवन बीमा कम्पनीहरूलाई परिपत्र पठाइएको हो।
अब इन्टरनेसनल बिजनेस न्युज। तेलको निर्यातमा अवरोध हुँदा लिबियालाई पछिल्लो केही महिनाभित्र 1 अर्ब 40 करोड डलर घाटा भएको छ। लिबियाको सरकारी तेल कम्पनी लिबियाली नेसनल आयल कर्पोरेसन एनओसीले तेल कुवा र बन्दरगाहमा अवरोध गरिएका कारण घाटा भएको बताएको हो। हालको अवरोधले तेलको उत्पादन प्रतिदिन 1,63,684 ब्यारेलमा सीमित भएको छ। लिबिया र लिबियाली जनताका लागि तेल निर्यातमा देखिएको सबै किसिमको अवरोध हटाउन एनओसीले आग्रह गरेको छ। पूर्वी लिबियाका आदिवासी नेताहरूले हालै मात्र तेल निर्यात हुने प्रमुख बन्दरगाह बन्द गरिदिएका थिए। इन्टरनेसनल न्युजसँगै हामी बिजनेस न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले तोकेको आर्थिक वृद्धि दर पूरा नहुने योजना आयोगको भनाई। विकास बजेट खर्च गर्न नसक्नु नै मुख्य कारण भएको विज्ञको प्रतिक्रिया। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गर्यो। नम्बरी सुन प्रति तोला 77,100 रुपियाँमा कारोबार। र साताको चौथो दिन नेप्सेमा उत्साह कायमै, करिब 5 अङ्कले बढेको बजारमा कारोबार रकम 1 अर्ब 62 करोड माथि। बिजनेस न्युज अहिलेलाई सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।